यो सँगै जस्तो सम्पत्ति छानबिनको कुरा राप्रपामाथि गरेन, पूर्व राजाहरूमाथि गरेन भन्ने कुरामा तपाईँहरू 800 दिनभन्दा बढी सत्तामा बस्दाखेरि चाहिँ तपाईँहरूले गर्नु नपर्ने अनि अहिलेको चुनावी सरकारले चाहिँ गरोस् भन्ने चाहनुहुन्छ, यो कस्तो मापदण्ड हो यहाँको?
पहिलो कुरा त महरा सरको कुरा चाहिँ तपाईँले जुन अदालतले त्यो के अरे चाहिँ उहाँलाई उसमा पठाएको छ, पूर्वपक्षमा पठाएको छ, त्यो त कानुनी बाटो भयो।
पूर्व पक्षको लागि
तर कानुनसम्म लैजाने त यहाँको सरकारी निकायकै हात हो नि। त्यो त के प्रमाण भेट्यो के? हामीलाई जानकारी गर्नु पर्दैन जनतालाई? जनताको नेता होइन उहाँ, कुनै सामान्य नागरिक त होइन नि। त्यस कारणले के प्रमाण भेटेर उहाँलाई त्यहाँ लग्यो भन्ने कुरा हामीले उठाएको हो। र सँगसँगै तपाईँले भन्नुभयो यो दिनगन्ती हिसाबले हाम्रो पार्टी त्यसरी सरकारमा गएको छैन। सरकारमा कहिलेकाहीँ सहभागी हुने र यो राज्य सत्ता सबै लुटपाट गर्नु, दोहन गर्नु फरक कुरो हो। पञ्चायत कालदेखि नै यहाँका राजाका रजौटीहरू पञ्चायती व्यवस्थामा जुन चाहिँ यो राप्रपावादी पार्टीहरूले पनि लामो समय राज्य शक्तिको दोहन गरेका छन्, उनीहरूको किन कारवाही नगर्ने, किन जोगाउन चाहनुहुन्छ तपाईँहरूले उनीहरूलाई? के कारण छ?
होइन, तपाईँहरू हुँदा कारवाही गर्नु भएन, अहिले चुनावी सरकारलाई किन फोर्स गर्नुभयो भन्नुभयो?
होइन, गरेको गर्न खोजेको हाम्रो सरकारले गर्न खोजेको, प्रचण्ड नेतृत्वको सरकारले त्यही गर्न खोजेको कारणले त सरकार गिराइयो, त्यो त देखेको छौँ त हामीले, होइन? त्यस कारणले यो चाहिँ।